साथीहरू, हाम्रो टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबको साइडको घन्टीलाई दबाउन नबिर्सिनुहोला।
म खसीले म जस्तै कुखुराको विषयमा जोक भनेको सुनेको छु। कुखुराहरूको चल्लाले माउ कुखुरासँग सोधेछ, मम्मी मम्मी मान्छेको चाहिँ सबैको नाम हुन्छ, हाम्रो चाहिँ किन हुँदैन? माउ कुखुरीले जवाफ दिइछिन्, मान्छेको चाहिँ जिउँदो हुँदाखेरि नाम राख्छन् राम, श्याम, हरि, मैया, कान्छी, पिङ्की, करिश्मा। हामी कुखुराहरूको चाहिँ मरेपछि नाम राख्छन् chicken chilli, chicken fry, chicken momo. हामी खसी बोकाहरूको पनि मरेपछि नाम राख्छन् मटन सेकुवा, मटन बिरयानी, मटन कबाब भनेर। अनि जिउँदोमा पनि हाम्रो नाम हुन्छ छोटकरीमा, कालो खसी, रातो खसी, पाठे खसी। मेरो मम्मीको नाम सेती बाख्री हो, ड्याडी चाहिँ थाहा छैन। मेरो मम्मीले एक बेतमा हामी दुईजना जुम्ल्यालाई जन्म दिनुभयो रे। मेरो दाई काले, म त रातो रहेछु। सायद हाम्रो ड्याडी रातो र दाईको ड्याडी कालो भएकोले हामी दुईजनाको रङ फरक भएको होला। कुरा गरेको सुनेको, हामीभन्दा पहिले हाम्रो मम्मी सेती बाख्रीले थुप्रै बेत पाठापाठी पाउनु भएको थियो रे। मेरो दाई दिदीहरू धेरै भए रे। अहिले मेरो दाईहरू हुनुहुन्न, सबै मटन सेकुवा, मटन बिरयानी, मटन करी भएर मान्छेको टोयलेटबाट बगेर बागमती, विष्णुमती, धोबी खोलाबाट बगेर। हामी सानो हुँदा हामीलाई पाठो भन्थे। हामी बुर्लुक बुर्लुक उफ्रेर खेल्दा, कम्मर मर्काई मर्काई उफ्री उफ्री नाच्दा सबैजना मोहित भएर हेर्थे। हामीलाई बोकेर फोटो खिच्थे। चलचित्र म्युजिक भिडियोहरूमा हामीलाई राम्री राम्री तरुनीहरूले छातीमा च्यापेर सुटिङ गर्थे। म 4 महिनाको हुँदा हामीलाई पाल्ने साउको घरमा एउटा मान्छे आयो। साउ र त्यो मान्छेले हामी दुई पाठालाई देखाएर के के कुरा गरे। मैले अलिअलि सुने, यो कालो रङको छ, यसलाई बोका नै राख्नुपर्छ, कालो बोकाको धेरै पैसा आउँछ। मलाई देखाएर साउले भन्यो, यो रातो रङवालालाई खसी बनाएर पैसा पार्नुपर्छ। म 4 महिनाको केटा, केही थाहा थिएन। मलाई खसी बनाउने भनेर कुरा सुनेपछि खुब खुसी भएँ, के होला खसी बनाउने भनेर। मेरो दाई कालो बोकाले मन खिन्न बनाएर भन्यो, तँलाई चाहिँ खसी बनाउने रे, मलाई चाहिँ बोका नै राख्ने रे। त्यो मान्छेले मलाई खोरबाट लिएर गयो र चोकमा लगेर पछार्यो। म आत्तिएँ, कराएँ। मेरो साउले मेरो अगाडिका दुईवटा खुट्टा समात्यो अनि साउनीले पछाडिका दुईवटा खुट्टा च्याप्प समातिन्। त्यो मान्छेले खल्तीबाट ब्लेड झिकेर मेरो अन्डकोषको बिचमा चिर्यो। म मरेसरी भएँ, भुतुक्कै भएँ, म्या म्या गरी चिच्याएँ। यति दुख्यो, यति दुख्यो कि दायाँ बायाँ केही देखिनँ। साउको सानो छोराले त्यो मलाई देऊ, म पोलेर खान्छु भनेर रोएको सुने। मलाई हनहनी ज्वरो आयो। बाँच्दिनँ कि भन्ठानेको थिएँ, बल्ल बल्ल बाँचेँ। खोरबाट हेरिरहेको थिएँ। मेरो कालो बोको दाइले पछि भन्यो, तेरो अन्डकोष चिरेर दुईवटा अन्डा झिकेर तेल बेसार दलिदिए अनि तिनलाई तेरो साउको छोराले पोलेर कचौरामा हालेर तँलाई नै हेरी हेरी खायो। जिन्दगी बेकार भयो मेरो। खालि वनमा चर्न जाने, घाँस खाने, खोर आउने, खोले खाने, सुत्ने, बस। वनमा चर्न जाँदा दाई कालो बोकालाई देखेर तरुनी तरुनी बाख्रीहरू खुब मस्किन्थे। दिनका दिन एउटा न एउटा बाख्रीसँग लप पर्छ उसको। ऊ त बाख्रीहरूको हुलमा हिरो नै भएछ। आफू खसी भएकाले राम्री राम्री बाख्रीहरूसँग बोल्न मन लाग्छ, खेलिन मन लाग्छ, तर बाख्रीहरूले वास्ता नै गर्दैनन्, हेर्दासम्म पनि हेर्दैनन्। बोकाहरूको त गन्ध पनि आउँदो रहेछ, त्यही गन्ध सुँघ्दै बाख्रीहरू पछि लाग्छन्। खसी भएपछि म बढ्न चाहिँ हर्लक्क बढेँ। बाउ बन्ने, लभ गर्ने अधिकार चाहिँ साउले मबाट खोसिदिए।